नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन। बजारमा खाना पकाउने ग्यासको अभाव भएको उद्यमी व्यवसायीको दावी, ग्यास लुकाउने व्यापारीलाई तत्काल कारवाही गर्ने सरकारको चेतावनी। पेट्रोलियम व्यवसायीद्वारा बजारमा कृत्रिम अभाव सिर्जना गरेको भन्दै उपभोक्ताको आक्रोश, पर्याप्त मौज्दात रहेको सरकारको दावी। 177 बोरा मास्कसहित काठमाडौंको सतुंगलबाट दुई व्यापारी पक्राउ, कालोबजारी गरेको आरोपमा अनुसन्धान। नेपाल बैंकले करिब 20 करोड रुपैयाँ बराबरको गैर बैंकिङ सम्पत्ति बिक्री गर्दै खरिदका लागि 21 दिन भित्र आवेदन बुझाउन सकिने बैंकद्वारा उल्लेख। र शेयर बजार परिसूचक नेप्सेमा 3.35 अङ्कको वृद्धि, 1 अर्ब 61 करोड रुपैयाँ माथिको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपाल एलपी ग्यास उद्योग संघ र ग्यास विक्रेता महासंघले बजारमा खाना पकाउने ग्यासको अभाव नभएको दावी गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ग्यासको सहज बिक्री नगर्ने व्यवसायीलाई कारवाही गर्ने चेतावनी दिएपछि एलपी ग्यास उद्यमी तथा विक्रेताहरूले ग्यासको सहज आपूर्ति गर्न तयार रहेको बताएका हुन्। बजारमा उपभोक्ताहरूले ग्यास सहज रूपमा पाउन नसकेको गुनासो बढेपछि सरकारले ग्यास विक्रेता र उद्यमीलाई सहज रूपमा ग्यासको आपूर्ति गर्न दबाब दिए लगत्तै उद्यमीहरूले पत्रकार सम्मेलन गरेर आपूर्ति सहज गर्न तयार रहेको बताएका हुन्।
बजारमा ग्यासको जुन डिमान्ड बढेर गएको छ अहिले, विशेष गरी त यो कोरोना भाइरसको कारणले गर्दाखेरि पनि जुन यो र्युमर आयो त्यसले गर्दाखेरि ग्यासको स्टक राख्ने पनि एउटा चाहिँ कारणले गर्दाखेरि पनि ग्यासको चाहिँ डिमान्ड बढिरहेको हो भने अहिले जुन रेगुलर रूपमा जुन ग्यास आइराख्न पर्ने हो त्यो हिसाबले ग्यास आइरहेको छ। र त्यही भएर हामी के चाहन्छौँ भने सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ यो आवश्यकभन्दा बढी ग्यास स्टक नराखिदिनु हुन र चाहिँ रेगुलर रूपमा आइरहेको हुनाले ग्यासको समस्या नहुने र एक हप्ताभित्रमा हाम्रो भनाइ चाहिँ एक हप्ताभित्रमा चाहिँ ग्यासको आपूर्ति सहज हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
ग्यास उद्यमीहरूले कोरोना भाइरसको कारण ग्यासको आपूर्तिमा समस्या भएको बताएका छन्। व्यवसायीहरूले बजारमा सहज रूपमा ग्यास आपूर्ति गर्न आफूहरू तयार भएको बताएका हुन्।
ग्यास भनेको एकदम जोखिम चिज हो। फेरि अहिले के भनिन्छ भने कोरोना भनेको फलाममा धेरै टाइमसम्म बस्छ, 4 दिनसम्म बस्छ भन्ने कुरा आइरहेछ। तर यस्ता चिजहरू होल्ड गर्दा समस्या आउन सक्छ। त्यसकारण कुनै व्यक्तिले कालोबजारी गरेको छ भने पनि तत्काल खबर गरिदिनु होला। त्यो कालोबजारी गरेको मान्छेलाई तत्काल चाहिँ कानुनी प्रक्रियामा ल्याउने कुरा छ। आजै मन्त्रीजीले भनिसक्नु भयो, अब कालोबजारी गर्ने मान्छेलाई अब चाहिँ छुट दिने छैन। तर जतिवटा ऐन छ त्यो सबै ऐन लगाएर चाहिँ वर्षौँ मतलब 2-5 वर्ष थुन्ने भन्ने कुरा भएको छ।
केही दिनदेखि यता बजारमा सर्वसाधारण उपभोक्ताहरूले खाना पकाउने ग्यास र पेट्रोल लगायतका वस्तु सहज रूपमा पाउन सकेका छैनन्। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा भारी गिरावट आएको छ। अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार नेपालमा पनि समायोजन हुने गरेको छ। आयल निगमले मूल्य समायोजन गर्न लाग्दा पेट्रोलियम व्यवसायीहरूले कृत्रिम अभाव गराएका छन्। व्यापारीहरू मूल्य घट्ने त्रासले तेल खरिद नगरी पेट्रोल पम्प बन्द गरेर बसेका छन्। पाएकै ठाउँमा उपभोक्ता लाइन लाग्न बाध्य भएका छन्। एक रिपोर्ट।
पेट्रोलमा कालो बजारी भयो भन्ने गुनासो बारम्बार न्यूज 24 को हेल्प डेस्कमा आएपछि यथार्थ बुझ्न हामी बजार निस्कियौं। आइतबारबाट उपत्यकाका अधिकांश पेट्रोल पम्पहरू बन्द छन्। केही खुलेका पम्पहरूमा सर्वसाधारणको लामो लाइन लागेको छ।
हामी यति बेला सुकिधारा स्थित एलाइट फ्युल सेन्ट्रलमा आइपुगेको छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ पेट्रोलको लागि लाइन छ भने डिजेल छैन भनेर सूचना टाँस गरिएको छ। पेट्रोल पाउँदैन रहेछ।
नपाउँदो रहेछ, दुई तिनवटा पेट्रोल पम्प गएँ पाएन।
अनि कति बेलादेखि यो पेट्रोलको लाइन बस्नुभयो?
भर्खर भयो 10।
कहाँ कहाँ खोज्नुभयो?
गएँ आकाशे धारातिर, जोरपाटीतिर गएँ, नारायणटारतिर गएँ, पाएन।
गोपीकृष्ण पुल नजिकै रहेको पेट्रोल पम्प हो। यो पेट्रोल पम्प बन्द छ। हामी यति बेला जयबागेश्वरी स्थित पेट्रोल पम्पमा आइपुगेका छौँ। यहाँ पनि पेट्रोल लाइन लगाएर भरिरहेको छ।
हिजोसम्म ढुक्क भएर बसिरहेको थियो, सरकारले के अरे पेट्रोल दिन्छ दिन्छ भनेर भन्थ्यो, सबै कुरा स्टक पनि राखेको छ भनेर भन्थ्यो। कहाँ छ स्टक, के छ केही पनि थाहा छैन। पेट्रोल छैन रहेछ, मलाई पनि थाहा थिएन।
के भन्छन् व्यापारीहरू? व्यापारीहरूले हाका हाकी भने घाटाको व्यापार कसले गर्छ? उनीहरू दायित्वबाट सहजै पन्छिने गरेको पाइयो।
सकेरै बन्द गरे, हाल्दा हाल्दै उहाँसम्म लाइनै थियो, बाइकहरू त 8-10वटा थियो, त्यही भएर ल सक्यो, अब माथिल्लो पम्पमा हाल्नु है, यहाँ सक्यो भनेर हामीले पठाइदिएको ल।
हामीले अभावहरू यही तपाईँहरूले देख्नुभएको छ नि, कसरी अभाव गरायौँ हामीले? के गर्नु, संसारै लाइन छ यो अहिले। अस्ति शनिबारको कारणले हिजो एक दिन केही पम्पहरूमा तेल नभएको कारण सही हो। हामीले कुनै दिन पनि यहाँ तेल छैन भनेर बन्द गरेका छैनौँ।
यता उपत्यकामा सर्वसाधारण लाइन लागेर तेल भरिरहँदा विराटनगर पुगेका उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड भने बजारमा उपभोग्य सामग्री पेट्रोलियम पदार्थको सहज आपूर्ति भइरहेको बताउँछन्।
पेट्रोलियम हाम्रो एनओसीको हाम्रो प्रतिनिधिजीले आफ्नो कुराहरू राखिदिनु भएको छ। हामीसँग पेट्रोलियमको पनि फुल क्यापेसिटीमा हामीसँग त्यो छ। अब ग्यासको कुरा आयो, ग्यासमा अलिकति डरलाग्दो अवस्था यहाँ बजारबाट चाहिँ अलिकति देखा परेको छ, तर अवस्था त्यस्तो छैन। हामीले हाम्रा बुलेटहरूलाई स्ट्यान्ड बाई राखेका छौँ, स्टोरेज गर्ने चाहिँ अवस्था हुँदैन, तर बुलेटहरू स्ट्यान्ड बाई छ र हाम्रो आउने अहिले जति क्यापेसिटीमा आइराख्नुपर्ने हो त्योभन्दा बढी आइराखेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विवादास्पद सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद कमिसन प्रकरणबारे छानबिन थालेको छ। अख्तियारले केही दिनअघि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र पठाएर सुरक्षा मुद्रण सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणसँग सम्बन्धित सम्पूर्ण फाइल माग गरेको हो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियाका क्रममा सञ्चार मन्त्रालयमा अनियमितता भएको भनेर आयोगमा उजुरी परेपछि आयोगले अनुसन्धान सुरु गरेको जनाएको छ। यस्तै अख्तियारका 3 जना अधिकारीले प्रकरणको अनुसन्धान गरिरहेका छन्। सुरक्षा मुद्रण खरिद सम्बन्धमा कमिसनको चर्चा भएको अडियो टेप सार्वजनिक भएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रीबाट गोकुल बास्कोटाले राजीनामा दिनुभएको थियो। स्विजरल्यान्डको केभीए नोटासिस एसए कम्पनीले नेपाल प्रतिनिधि दावी गर्ने विजय प्रकाश मिश्रले सुरक्षा मुद्रण खरिद प्रक्रियामा छलफल हुँदा बास्कोटाले करिब 70 करोड कमिसन मागेको आरोप लगाउँदै त्यस सम्बन्धी अडियो टेप सार्वजनिक गराएका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज बिहान छापा मारेर कालोबजारीका 8 लाख मास्क बरामद गरेको छ। चन्द्रागिरी नगरपालिकाको सतुलगढबाट 177 बोरा राखिएका 8 लाख मास्क बरामद गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जनकराज दाहालका अनुसार कालोबजारीको सूचनाका आधारमा छापा मारिएको हो। प्रशासन र प्रहरी सहितको टोली छापा मार्न पुगेको थियो। प्रहरीको टोलीले आरडीजे सप्लाइजका सञ्चालक सुरज गोयल र सुभाष महेश्वरी गोयललाई पक्राउ गरेको प्रहरीको भनाइ छ।
यसमा संलग्न एउटा सुरज गोयल, वर्ष 34, सुरज गोयल र सुभाष महेश्वरी दुईजना अनर पनि नियन्त्रणमा लिएका छौँ। 175 बोरा, 175 बोरा, जसमा 8,40,000 पिस भित्र चाहिँ हुन्छ।
काठमाडौँ उपत्यकामा कालोबजारी बढेको सूचनाका आधारमा धमाधम छापा मार्ने क्रम बढेको छ। कोरोना भाइरसको नाममा देशभित्र कालोबजारी बढेपछि प्रशासन र प्रहरीले धमाधम छापा मार्न थालेको हो। उत्पादन मूल्य 2 रुपैयाँ प्रति गोट्टा पर्ने मास्क सामान्यतया 5 रुपैयाँले बिक्री वितरण हुँदै आएको थियो। तर कोरोना भाइरसको संक्रमण विश्वभर बढेपछि 50 रुपैयाँ प्रति गोट्टामा बिक्री वितरण गरेर कालोबजारी हुँदै आएको छ। मास्कको कालोबजारी गरेर करोडौं रुपैयाँ कमाउने गिरोह सक्रिय भइरहेको छ। उपभोक्ताले यसबारे चासो देखाएपछि प्रशासन सक्रिय बनेको छ। हामीसँग बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। विराटनगरका उद्योगी व्यवसायीले आयकरको दोस्रो किस्ता बुझाउने म्यादलाई 2 महिना थप गर्न सरकारसँग माग गरेका छन्। कोरोना त्रासका कारण बजारबाट ठूलो मात्रामा रकम उठ्न बाँकी रहेको स्पष्ट पारेका हुन्। अहिले पैसाकै अभाव भएको हुँदा आयकरको किस्ता बुझाउनु पर्ने म्यादलाई 2 महिनापछि सार्न उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडसँग व्यवसायीले आग्रह गरेका छन्। कार्यक्रममा राज्यमन्त्री दुगडले कोरोना नियन्त्रणका लागि सरकारले हरेक दिन क्याबिनेटको बैठक गरेर कहाँ के भइरहेको छ भन्ने जानकारी लिइरहेको जानकारी गराउनुभयो। त्यसैगरी उपभोक्ताले अहिले सञ्चित बढाउन थालेकाले आपूर्ति समस्या देखिएको बताउँदै राज्यमन्त्री दुगडले हल्लाको पछाडि नदौडिन उपभोक्तालाई आग्रह गर्नुभएको छ।
3 देखि 6 महिनाको हामीसँग व्यवस्था छ र अरू पनि हामी एकदम स्ट्यान्ड बाई छौँ। हाम्रो अरू देशबाट खास गरेर भारतबाट हामी ल्याउने अवस्थामा छौँ।
राज्यमन्त्री दुगडले उपभोक्ता र उद्योगी व्यापारीले जिम्मेवारपूर्ण व्यवहार देखाए खाद्यान्न, पेट्रोलियम पदार्थ, औषधिको अभाव नहुने बताउनु भएको छ। उहाँले भारतले औषधि आपूर्ति नरोकेको समेत स्पष्ट पार्नु भएको छ। नेपाल बैंक लिमिटेडले करिब 20 करोड रुपैयाँ बराबरको गैर बैंकिङ सम्पत्ति बिक्री गर्ने भएको छ।
काठमाडौँ उपत्यकामा बालाजु, थानकोट लगायतका विभिन्न 12 शाखा कार्यालयहरूको नाममा रहेको गैर बैंकिङ सम्पत्ति बिक्रीका लागि सोमबार गोप्य सिलबन्दी बोलपत्र आह्वान गरेको हो। बिक्रीमा राखिएका घर जग्गाहरू खरिद गर्न इच्छुक फर्म वा व्यक्तिले आफूले तिर्ने मूल्य कबुल गरी नेपाल बैंकको प्रधान कार्यालयबाट उपलब्ध गराइएको फारम भरी सम्बन्धित शाखा कार्यालयहरूमा 21 दिनभित्र आवेदन बुझाउन सकिने बैंकले जनाएको छ। बैंकले बिक्री गर्न लागेको गैर बैंकिङ सम्पत्तिको न्यूनतम मूल्य 19,39,98,905 रुपैयाँ रहेको बैंकले जनाएको छ। सम्पत्ति खरिद गर्नका लागि नेपाल बैंकको प्रधान कार्यालय कर्जा असुली विभागबाट समेत बोलपत्र फारम बुझाउन सकिने जनाएको छ। बोलपत्र पेश गर्ने अन्तिम मितिको भोलिपल्ट कर्जा असुली विभाग र सम्बन्धित शाखाहरूमा बोलपत्र खोलिने बैंकले उल्लेख गरेको छ। बैंकले चालु आर्थिक वर्षको पुस मसान्तसम्म 1 अर्ब 35 करोड 32 लाख रुपैयाँ खुद नाफा आर्जन गरेर वार्षिक प्रतिशेयर आम्दानी 27.57 रुपैयाँ कायम गरेको छ। पुस मसान्तसम्म बैंकको खराब कर्जा अनुपात 2.6% रहेको छ। प्लास्टिक जन्य पदार्थ नेपालबाट भारत लैजाने क्रममा नेपाल प्रहरीले दुःख दिएको भन्दै व्यवसायीहरू त्रसित बनेका छन्। पुराना प्लास्टिक व्यवसायीहरू संघ टेकु र चितवन कबाडी व्यवसायी संघले जिल्ला प्रशासन कार्यालय पर्सामा संयुक्त रूपमा ज्ञापन पत्र बुझाए। फोहोरबाट पुनः प्रयोगमा आउने किसिमको प्लास्टिक जन्य पदार्थको सङ्कलन हुँदै आएको छ। नेपालमा पुनः प्रयोग नहुने प्लास्टिक जन्य पदार्थ भारतमा निकासी गरिन्छ।
प्लास्टिक छ नि, हाम्रो विभिन्न संस्थाहरूबाट, हस्पिटलबाट, घर घरबाट, संस्थाबाट निस्किन्छ। अब त्यो बाहिर नपठाउँदा हाम्रो देशमा त के हुन्छ कि कबाडै कबाड भइहाल्छ। प्लास्टिक यस्तो जुन कि तत्कालै त्यो सड्दैन पनि, त्यो गल्दैन पनि। त्यस कारणले चाहिँ हामीहरूले उता पठाउन चाहिँ व्यवस्था गर्छौँ र पठाइरहेका छौँ।
यहाँ कबाडको धेरै थुप्रो भइसकेको छ फोहोर मैलाको। स्थानीय प्रशासनले जान दिइरहेको छैन। यो कबाडको कारणले धेरै गन्दगी पनि भइरहेछ यहाँ। यो इनर्वातिर, यो इनर्वामा नै हाम्रो कबाडको गोदाम पनि छ। यहाँ स्थानीयसँग पटक पटक झगडा पनि भइरहेछ त्यो कबाडको कारणले। यहाँको स्थानीय प्रशासनले कबाडमा अहिले रोक लगाएको छ।
तर वीरगञ्ज नाकामा नेपाल प्रहरीले नै दुःख दिन थालेपछि व्यवसायीहरू हैरान बनेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय पर्सालाई ज्ञापन पत्र बुझाउँदै दुःख नदिन ध्यान आकर्षण गराएका छन्। नेपाल सरकारसँग परामर्श गरेर सहज बनाउने प्रशासन कार्यालयले आश्वासन दिएको छ।
न्यून मूल्यमा सीमापारी व्यवसाय गर्नु परिरहेको र एक देशको फोहोर अर्को देशले भन्सार नाका हुँदै वैध रूपमा पारवहनका लागि अनुमति इजाजत नदिने वास्तविकतालाई मनन गरी सबै निकाय, नियामक सरकारी निकाय तथा अधिकारीबाट अहिलेसम्म व्यवहारिकताका आधारमा व्यवसाय आवश्यक सहयोग र तथा सहायता हुँदै आएको बेहोरा समेत श्रीमानलाई जानकारी गराउँछ।
जिल्ला प्रशासन कार्यालयका संघका केन्द्रीय प्रतिनिधि जिल्ला अध्यक्ष इमरान आलम तथा पर्सा 12 लगायतका कवाडी मजदुरहरूले सहभागिता जनाएका थिए। सुनको मूल्य सोमबार भने बढेको छ। प्रति तोला 500 रुपैयाँले बढेर छापावाला सुन प्रति तोला 77,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार तेजाबी सुन पनि प्रति तोला 500 रुपैयाँले बढ्दै 77,200 रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिन अर्थात् आइतबार छापावाला सुन प्रति तोला 77,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 76,700 रुपैयाँमा कारोबार भएको थियो। विश्वमा कोरोनाको असर बढ्दा सुन बजार प्रभावित भएको जानकारहरू बताउँछन्। सोमबार चाँदीको मूल्य भने स्थिर रहेको छ। सोमबार पनि चाँदी आइतबारकै मूल्य अर्थात् प्रति तोला 790 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। सोमबार शेयर बजार परिसूचक नेप्से 3 अङ्कले बढेको छ। 0.26% बढेको बजारमा सोमबार करिब 1 अर्ब 61 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। एक रिपोर्ट।
केही समयदेखि ओह्रालो लागिरहेको शेयर बजार परिसूचक नेप्सेमा सोमबार भने केही सुधार देखिएको छ। सोमबार 3.34 अङ्कले सुधारिँदै नेप्से 1316.।
39 अङ्कको बिन्दुमा कायम भएको छ। सोमबार बजारमा सामान्य सुधार देखिए पनि कारोबार रकम भने घटेको छ। सोमबार 180 वटा कम्पनीको करिब 1 अर्ब 61 करोड रुपैयाँको कारोबार भएको छ। होटल, उत्पादन र म्युचुअल फन्डको सूचकमा सामान्य गिरावट देखिए पनि सोमबार बाँकी सूचकमा भने सुधार देखिएको छ। सोमबार सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्स कम्पनीको करिब 15 करोड 40 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। त्यस्तै एनआइसी एसियाको 12 करोड 81 लाख रुपैयाँको कारोबार भएको हो। सोमबार सबैभन्दा धेरै सिभी लघुवित्त वित्तीय संस्थाको 9.88% सुधार भएको छ। युनिलिभरको सेयर मूल्य सोमबार 1267 रुपैयाँले घटेको छ। कम्पनीको सेयर मूल्य 20,289 रुपैयाँमा झरेको हो। कोरोनाको विश्वव्यापी प्रभावले अन्तर्राष्ट्रिय स्टक मार्केटमा पनि भारी गिरावट देखिँदै आएको छ। नेपालको अर्थतन्त्रमा पनि कोरोनाले प्रभाव पार्ने आंकलनसँगै नेपाली शेयर बजार ओह्रालो लागिरहेको जानकारहरू बताउँछन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बजारमा खाना पकाउने ग्यासको अभाव भएको उद्यमी व्यवसायीको दावी, ग्यास लुकाउने व्यापारीलाई तत्काल कारवाही गर्ने सरकारको चेतावनी। पेट्रोलियम व्यवसायीद्वारा बजारमा कृत्रिम अभाव सिर्जना गरेको भन्दै उपभोक्ताको आक्रोश, पर्याप्त मौज्दात रहेको सरकारको दावी। 177 बोरा मास्कसहित काठमाडौंको सतुलगढबाट दुई व्यापारी पक्राउ, कालोबजारी गरेको आरोपमा अनुसन्धान। नेपाल बैंकले करिब 20 करोड रुपैयाँ बराबरको गैर बैंकिङ सम्पत्ति बिक्री गर्दै खरिदका लागि 21 दिन भित्र आवेदन बुझाउन सकिने बैंकद्वारा उल्लेख। र शेयर बजार परिसूचक नेप्सेमा 3.35 अङ्कको वृद्धि, 1 अर्ब 61 करोड रुपैयाँ माथिको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।